जुन यो कुराहरू आयो अगाडि, एउटा नेप्सेको कार्यकारिणी CEO हैन, उहाँले चाहिँ जुन तरिकाले एकदम एकदम हामीले त्यो नियम पनि पढेर सुनाउँदाखेरि पनि त्यो नियम पनि उहाँले सुन्न तयार छैनन् र उहाँ चाहिँ स्वार्थ समूहबाट गाइडेड भएर हामी लगानीकर्ताहरूको समूहले उहाँले स्वार्थ समूहबाट गाइडेड भएर उहाँले काम गरिराख्नु भएछ र उहाँले चाहिँ यो लगानीकर्ताहरूको आवाज पनि नसुनेर होइन, हाम्रो हातमा कलम छैन, हाम्रो हातमा अधिकार छैन, कलम चलाउने उहाँहरू हो, उहाँहरूको हातमा अधिकार छ। जनताको फेभरमा, आम जनताको फेभरमा अहिले 2 लाख 4 लाख मान्छे हिजोसम्म गइसक्यो, आज 7 लाख 8 लाख मान्छे गइसक्यो। कसैको घरमा काम गर्ने मान्छेहरू छैन, ब्रोकर अफिसमा तपाईँको स्टाफहरू छैनन्, बन्द छ स्टाफ अफिसहरू, मर्चेन्ट ब्याङ्कहरू बन्द भइसक्यो। त्यसमा जबरजस्ती उहाँले गराउनु, मार्केट क्रास गराउनुको मतलब के हो, यो बुझ्नु पर्यो हामीले। उहाँले अहिले चाहिँ एक दिन खोलिदिउँ र भोलिदेखि हेरौँला भन्ने कुरा गर्नुभयो। आज जब खोलिदिउँ र भोलिदेखि हेर्नु, कसरी हेर्ने उहाँले? उहाँको त बोर्डको निर्णय चाहे त यो चाहे ऊ चाहे, उहाँ त्यसरी लागिराख्नु भएछ। एउटा तर्कमा पनि उहाँले सक्नु भएन हामीसँग कुरा गर्न। त्यो नियम पढेर हामी सुनाउँदा पनि त्यो नियममा पनि टेकेर उहाँले चाहिँ त्यसको व्यर्थ लगाएर हामीले मन्त्रालयबाट अर्डर नआएसम्म अथवा त्यो धितोपत्र बोर्डले हामीले नभनेसम्म हामी गर्दैन, हामी खोल्छौँ भनेर भन्नुभयो। मन्त्रालयमा प्रधानमन्त्रीले जब भनिसक्नुभयो आपद विपदको त्यो बाहेक अरू सबै बन्द गर्नु होइन, 25 जना भन्दा भेला नहुनु, यहाँसम्म कि मलामी जान 25 जनालाई पनि बन्द छ। उहाँहरूले त्यो मलामीले पनि कुरा सुन्नु भएन। कस्तो होला यो नेप्सेको हाम्रो उहाँ त्यो साउथ सर होइन, अनौठो लागिरहेछ उहाँको कुराहरू र विचारहरू सुन्दाखेरि हामी त मर्माहत भएछौँ। सबै लगानीकर्ताहरूको हामी तर्फबाट हामी कुरा के राखिरहेछौँ भने लगानीकर्ताहरूको त्यसमा उहाँले लात हान्नु भएको हो र लगानीकर्ताहरू सबै मर्माहत छन् र यसमा चाहिँ सबैले चोट पुगेकै हो र यो चाहिँ लगानीकर्ताहरूको हक हितमा भएन। नेप्से 7 भनेको लगानीकर्ताको हक हितको लागि उनीहरूको सेन्टिमेन्ट बुझेर लगानीकर्ताहरूको लगानी सेफ राखेर र लगानीकर्ताहरूमा विश्वास जगाएर उहाँहरूले काम गर्ने हो। अब यहाँ लगानीकर्ताहरूको विश्वासै गुम्दै गइरहेछ यो नेप्सेप्रति होइन। यहाँ कुराहरू त्यस्तो आइरहेछ। अब यसमा कसरी जाने हो, कसरी के गर्ने हो, अब यहाँबाट सुरु हुन्छ। अब यहाँ चाहिँ उहाँहरूले धेरै कुराहरू उहाँले आजभोलि यो नेप्सेको कुराहरू सुन्न आउँछ बजारमा होइन, हामी चाहिँ त्यति त्यो गरेको थिएन। त अहिले त के भन्दाखेरि नेप्सेप्रति आम लगानीकर्ताहरूको विश्वास पनि गुमेर गइरहेछ र लगानीकर्ताहरूको हक हितप्रति पनि उहाँले नसुनेर आफ्नो एकहोरो त्यसले त्यो गरेर कहीँबाट उहाँहरूको कहाँबाट हो थाहा छैन म हामीलाई होइन। यसको पछाडि पक्कै छ। जब उहाँहरूले त्यो यो हाम्रो धितोपत्र नियमावली 21 को दफा कतिमा उल्लेख छ, मैले त्यो उहाँले हेराएँ, त्यो दफामा मजाले भनेछ, त्यो दफाले टेकेर उहाँले मजाले मार्केट बन्द गर्न सक्नुहुन्छ र त्यो दफा नभए पनि जब प्रधानमन्त्रीले भनिसक्ने त्यो कोट गरेर उहाँले मार्केट बन्द गर्न सक्नुहुन्छ, तर उहाँले त्यो पनि गर्नु भएन र आम लगानीकर्ताहरूको चित्त दुखाएर उहाँहरूले आम लगानीकर्ताहरूलाई डराउने तर्साउने काम गर्नुभयो। सेयरहरू बेचेर जानुहोस् तपाईँहरू, मार्केट खस्छ खस्छ, हामी एउटा यसै तरिकाले हिँड्ने हो भनेर जुन एउटा उहाँले निर्णय गरेर मार्केट चलाइराख्नु भएछ। अहिलेसम्म मैले सुन्न आएकोमा 2 जना 4 जना काम गरिरहेछन् होइन। अब यहाँ हुनसक्छ धेरै मान्छेहरू आएर त्यो एउटा आर्टिफिसियली काम गरेर के गरेर बजार क्र्यास गरौँ र त्यो क्र्यास गराएर उहाँहरूले उहाँहरूको के सीमित लगानीकर्ताहरूलाई एउटा फाइदा गराउनको लागि स्वार्थ समूहलाई फाइदा गराउनलाई मैले उहाँहरूले भाइरस भनिरहेको छु। यस्तो लाग्ने लगानीकर्ताहरू जसले आम जनता लगानीकर्ताहरूको कुराहरू नबुझिकन होइन, यी हाउसवाइफ, स्टुडेन्ट, आम लगानीकर्ताहरू, एउटा भनौँ न एउटा गभर्मेन्ट इम्प्लोइज, प्राइभेट इम्प्लोइजहरू, ब्याङ्कमा काम गर्नेहरू, एउटा व्यापारीहरू जसले आफ्नो जिन्दगीभरिको कमाई लगानी गरिरहेछन्, लोन लिएर लगानी गरिरहेछन्, उनीहरूको त्यसमा हक हितमा लात मारेर उहाँले केही सीमित व्यक्तिहरूसँग समूहहरूसँग मिलेर उहाँहरूले जुन यो गरिराख्नु भएछ, यो चाहिँ एकदम नराम्रो हो। र यो मैले मात्र होइन, यो नेप्सेभन्दा माथिको निकायहरूले पनि म्यासेज हो। तपाईँले यसले छानबिन गर्नुहोस्, राम्रो गरी हेर्नुहोस्, हामी गलत छौँ भने हामीले जेलमा हाल्नुहोस्, हामी गलत छैनौँ भने कारवाही गर्नु पर्यो। हाम्रो माग यो हो, जोरदार माग।
र अर्को चिज मैले एउटा प्रसङ्ग जोड्न थालेँ, नियामक निकाय यसरी स्वार्थ समूहमा लागेर राज्यको निर्देशन नटेर्ने, प्रधानमन्त्रीको सम्बोधन अत्यावश्यक वस्तु बाहेक यो निर्देशन पनि नसुनेर एउटा स्वार्थ समूहमा लागेर यत्रो पुँजी बजारलाई एउटा अनिर्णयको बन्दी बनाइन्छ भने हिजो बेलुकासम्म र आज 11 बजीसम्म आम लगानीकर्ताहरू बजार बन्द हुँदैछ भनेर बुझेका थिए।
अगाडि आउनु,
बजार बन्द हुँदैछ भनेर बुझिरहँदा आज अहिले बजार 11 बजे नियोजित रूपमा खुलाइएको छ। यो बीचमा यो प्रधानमन्त्रीको सम्बोधन पश्चातको 3 दिन के हेरियो?
यो बीचको रहस्यहरू उजागर गर्ने काम अब अर्थ मन्त्रालयको अर्थमन्त्रीज्यूको र हाम्रो एक पहिलो माग भनेको नेप्सेबाट यस्ता सेटिङ चलाइराख्ने सिओहरूलाई अर्थ मन्त्रालयले स्पष्टीकरणको लागि बोलाउने कि नबोलाउने, कानुनी दायरामा ल्याउने कि नल्याउने? अर्थमन्त्रीज्यूलाई हाम्रो यो म्यासेज छ कि नेपालको पुँजी बजार एउटा कोमामा रहेको अवस्था, अहिले विश्वव्यापी कोरोनाको यो सन्तासमा गुज्रिराखेको अवस्था, राज्यले अत्यावश्यक वस्तु बाहेकका सेवा बन्द गर भनेर निर्देशन दिइराखेको बेला अवस्थामा बजार खुलाइनु के हो? षड्यन्त्र हो कि होइन? यदि षड्यन्त्र हो भने स्पष्टीकरणको लागि बोलाउनु पर्छ। आजको बजार खुलाइको यो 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 भित्रका रहस्यहरू अर्थ मन्त्रालयले खोज्नुपर्छ र कारबाहीको भागीदारी गराउनुपर्छ।
एक्ज्याक्टली। होइन, ए अगाडि नै उठ्नुहोस् न।
धेरै कुरा, केही कुरा थप कुराहरू गर्न चाहन्छु। यहाँ ब्रोकर एसोसिएसनले पनि एउटा विज्ञप्ति निकालेर हामी कारोबार गर्न सक्षम छैनौँ, हामी सक्दैनौँ, कर्मचारीको कारणले यावत कारणले गर्दाखेरि सरकारको निर्देशनलाई मात्र हामी कारोबार गर्न सक्दैनौँ भनिरहेको अवस्थामा र मर्चेन्ट ब्याङ्कर एसोसिएसनले पनि एउटा स्टेटमेन्ट निकालेर हामीले कारोबार गर्न सक्ने स्थितिमा र हामी बजार खुल्ने तर्फ चाहिँ हामी चाहिँ सक्दैनौँ र बजार खुलाएर कारोबार गर्न सकिँदैन, यो अवस्थामा एकदम क्रिटिकल सिचुएसन छ भन्ने हिसाबमा उहाँहरूले पनि त्यो कुरा गरिसकेको अवस्थामा हामी पाँचवटै सङ्गठनका प्रतिनिधिहरूले एउटा स्टेटमेन्ट निकालेर हामीले सम्पूर्ण लगानीकर्ताहरूलाई ब्रोकर अफिसमा गएर कारोबार मात्रै होइन, अनलाइन ट्रेडिङबाट पनि कारोबार गर्न सम्भव छैन, किनभने हामीसँग 20 लाख डिम्याट खातामा आबद्ध भएका लगानीकर्ताहरू हुनुहुन्छ र 20,000 बढीमा 20,000 लगानीकर्ताहरूले अनलाइन लिएको अवस्था छ, जहाँ कि हाम्रो डिम्याट खाता र ब्याङ्क खाता इन्टिग्रेसन नभइसकेको अवस्थामा अनलाइन कारोबार पनि सम्भव हुँदैन, किनभने राफसाफको लागि त कहाँ जाने, को दौड्ने, के गर्ने, यस्तो खालको जटिल अवस्थामा राज्यले एउटा सङ्कटकाल घोषणा गरिसकेको अवस्थामा यही 7 गते प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा राष्ट्रको नाममा सम्बोधन गर्दै 25 जनाभन्दा बढी भेला नभइकन भेला नहुन र अत्यावश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किन र अत्यावश्यक सेवा बाहेकका अरू सेवाहरू सुचारू नगर्नको लागि विनम्र अनुरोध गर्दै राष्ट्रवासीको नाममा दिएको सम्बोधनलाई पनि लत्याउँदै जुन खालले आज यो खालको चलखेल गर्ने स्वरूपले जसरी बजार खुलाउन खोजिएको छ, यसप्रति हामी सम्पूर्ण आम लगानीकर्ताहरूको घोर आपत्ति छ र यसमा सम्पूर्ण लगानीकर्ताहरूलाई ऐक्यबद्धता गराउनको लागि र कुनै पनि हालतमा बजार बन्द गराउनको लागि सहयोग गर्नु हुनुहोला भन्दै म यहाँहरूलाई सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु।